कहाँ थियो लास चाहिँ उर्मिलाको?
यहीँनिर।
अलि उतै जाउँ न, म पनि आउँछु नि।
यहीँनिर हो।
ए, यहीँ थियो?
यहीँ लड्नु।
कस्तो अवस्थामा थियो?
यस्तो भइराख्नु भएको थियो अरे क्या यहाँनिर।
कस्तो?
यसो गरेर कोल्टे परिराख्नु भएको थियो एउटा खुट्टा।
ए, तपाईँ आएर लास पनि हेर्नुभयो उर्मिलाको?
हेरेँ, यहाँ ठसक्कै बसिरहेको थियो।
जाउँ जाउँ दाजु, कहाँ थियो अरे एकताल देखाउनु त तपाईँले।
यहाँ यी चाहिँ
भनेपछि उर्मिलाको अवस्था चाहिँ कस्तो यहाँनिर?
ठ्याक्कै यही थियो। अब यहीँ नै ठ्याक्कै यसरी नै यसरी यसरी थुप्रुकै यसरी बसेर यसरी अनि यस्तो घोप्टो टाउको चाहिँ यस्तो घोप्टो स्थितिमा थियो।
टुक्रुक्क बसे कि? ओहो,
अनि थिएन, अब गिदी निस्किसकेपछि कहाँबाट गयो,
बचाउन सक्ने अवस्था थिएन। लगभग गिदी कति थियो निस्केको?
गिदी थियो। अब खुन त अब यहाँदेखिको तपाईँको बगेको परेसम्म
यता तलैसम्म खुनै खुन।
कुनै खुन पुरै यता उता सबै खुनै खुन थियो। त्यो हान्दाखेरि खुन चाहिँ उछिट्यो क्या, त्यो तिरी त्यो नसा पऱ्यो नि त।
तिरिरी उठ्छिँदो रहेछ होइन दाजु? दर्शकबिन, आज हामी तपाईँहरूलाई चाहिँ झापाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5 धनेश चोकदेखि नजिकै गणेश भण्डारी होइन, गणेश भण्डारीको घरमा लगेर गएका छौँ।
गणेश भण्डारी।
म चाहिँ इलामबाट यहाँ रिपोर्टिङको लागि आउँदाखेरि बाटैभरि मान्छे सुतिरहेका थिए, कोही उठेका थिएनन्। 4 बजी 5 बजी भएको थियो म हिँड्दाखेरि, सबै सुतिराख्नु भएको थियो, कोही मर्निङ वाकमा थिए। म यहाँ आइपुग्दा लगभग 6:15 भइसकेको थियो। अहिले भिडियो सामग्री उठाउँदाखेरि करिब करिब 7 बजेको छ। र चाहिँ म अब उर्मिला कटवाललाई इलामको माई नगरपालिका वार्ड नम्बर 10 चिसापानीबाट विवाह गरेर आएकी उर्मिला कटवाललाई चाहिँ उनका श्रीमान गणेश भण्डारीले कसरी हत्या गरे यसका विषयमा उनका आफ्ना आफन्तसँग गरेको कुराकानी ल्याएर आएको छु र गाउँलेहरूसँग गरेको कुराकानी ल्याएर आएको छु।
भण्डारी।
हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, हामी सँगै रहनुहोला। दाइ नमस्ते, शुभ नाम?
नमस्कार हजुर, मोहन श्रेष्ठ।
मोहन दाईसँग म कुराकानी गर्छु अब, र मोहन दाई र छरछिमेकीसँग कुराकानी गर्छु।
मेरो चाहिँ घर चाहिँ यहाँ अलिक माथितिर।
हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। के के देख्नुभयो दाजु यो घटनामा?
अब म चाहिँ अलिक भरै आइपुगेँ होइन, मैले खासै त्यति खासै केही देखिनँ हौ। अब मार्नु चाहिँ अब म आउँदा चाहिँ लडिसकेको थियो।
ओहो, पछि ठाउँको ठाउँ मारिसकेको थियो श्रीमानले श्रीमतीलाई।
ठाउँको ठाउँ नै मारिसकेको थियो म आउँदा चाहिँ। अलिकति अगाडि आउनेहरूले चाहिँ अब सास घ्यारा घ्यारा गरेको चाहिँ थाहा पायो अरे, चल्दै चल्दै गरेको।
ए, सास चाहिँ चल्दै गरेको। ओहो हो, बचाउन सक्ने अवस्था थिएन उर्मिलालाई, बचाउन सक्ने अवस्था थिएन, गिदी नै निक्लेको भन्ने खालको कुरो।
अनि म आउँदा हजुर बच्चा त्यो स्थिति थिएन। अब टाउकोमा त्यो गिदी नै निस्किसकेको थियो। अनि त्यहाँदेखिको हार गुहार गर्दै तल्लो घरमा गयो अरे, त्यहाँदेखिको पछाडि मेरोमा गएको थियो।
ए, माथि तपाईँकोमा?
मन्दै मन्दै भनौँ। अनि त्यहाँदेखि मैले चाहिँ अब 10 बजे राति को दोकानमा भन्नु, मेरो त्यहाँ सानो दोकान पनि छ कि, दोकानमा आएको होला भनेर म त्यो उठिनँ, वास्तै गरिनँ।
ए ए उठ वास्तै गर्नु भएन, सुतिहाल्नुभयो।
अनि भरे सुतेँ।
अनि
एकछिनपछि अलिक आपत्ति स्वर जस्तो लाग्यो क्या, अलिक आपतपाली स्वर जस्तो लागेर अनि फेरि एकछिनपछि यसो सुनेको उसको बहिनीकोमा सरस्वतीकोमा गएर चाहिँ गएछ।
अनि त्यसपछि मेरोमा गयो।
गयो त्यहाँ गएपछि अनि चाहिँ सरस्वती अलिक हल्ला गऱ्यो क्या, नानी चाहिँ नानी चाहिँ भयो सरस्वती हात्ती।
ए, सरस्वतीले यता, ए सरस्वतीले, सरस्वती पुरै हात्ती।
अनि नानी नानी भन्दा चाहिँ अनि मलाई पनि अलिकति ओहो लु यो गणेशको स्वर जस्तो लागेको थियो, गणेशै पो हो कि भनेर अनि पक्कै गणेशै हो भन्ने भएर शङ्का लाग्यो मलाई चाहिँ।
ओहो,
अनि म जुर्के उठेँ। अनि त्यहाँदेखिको हामी बुढाबुढी आउँदाखेरि यहाँ चाहिँ यहाँ बाहिर यहीँ नै ल उसले चाहिँ नरेन्द्रकोमा जान्छु नरेन्द्रकोमा जान्छु भन्दै जे होस् ऊ मलाई पक्राइदियो, मैले गल्ती नै गरेँ भन्दै पक्राइदियो भन्दै हिँडेको थियो, मारिहालेँ भन्दै त्यसरी चाहिँ हिँडेको।
गणेशले त श्रीमतीलाई त हालत गरिरहेछ। श्रीमती मारिहाले भन्छन् है। तपाईँ आएर लास पनि हेर्नुभयो उर्मिलाको?
हेरेँ, यहाँ ठसक्कै बसिरहेको थियो।
जाउँ जाउँ दाजु, कहाँ थियो अरे एकताल देखाउनु त तपाईँले।
यहाँ यी चाहिँ
भनेपछि उर्मिलाको अवस्था चाहिँ कस्तो यहाँनिर?
ठ्याक्कै यही थियो। अब यहीँ नै ठ्याक्कै यसरी नै यसरी यसरी थुप्रुकै यसरी बसेर यसरी अनि यस्तो घोप्टो टाउको चाहिँ यस्तो घोप्टो स्थितिमा थियो।
टुक्रुक्क बसे कि? ओहो,
अनि थिएन, अब गिदी निस्किसकेपछि कहाँबाट गयो,
बचाउन सक्ने अवस्था थिएन। लगभग गिदी कति थियो निस्केको?
गिदी थियो। अब खुन त अब यहाँदेखिको तपाईँको बगेको परेसम्म
यता तलैसम्म खुनै खुन।
कुनै खुन पुरै यता उता सबै खुनै खुन थियो। त्यो हान्दाखेरि खुन चाहिँ उछिट्यो क्या, त्यो तिरी त्यो नसा पऱ्यो नि त।
तिरिरी उठ्छिँदो रहेछ होइन दाजु?
अनि तिरी नै हो, यता उता सबै खुनै खुन थियो।
यो घरभरि खुनै खुन।
यता उता सबै गरेर।
ओहो हो, ओहो दाजु, यो के थियो? गणेश र उर्मिला झगडा गरिरहेको थियो पहिला?
उनीहरू पहिलेदेखि अलिकति नमिल्ने, मिल्दैन थियो। हामीले चाहिँ अब मिल्नुपर्छ, बुढाबुढी जहिले जहिले झगडा गरेर त हुँदैन। अनि ल है जसरी हुन्छ मिल्नुपर्छ भनेर हामी मिलाउने पक्षमै थियौँ। तर उनीहरू के हो के हो, एकले अर्काको अनुहारै उसले पनि बुढाबुढी नै उसले फेरि कुकुर बिरालो जस्तो, कुकुर बिरालो जस्तो अनुहार देख्यो कि झम्टिहाल्ने भन्दा पनि अब मुखमा आए जति भन्नु थालिहाल्ने।
भनेपछि बिरालो र कुकुर जस्तै अनुहार देखादेखि नै नहुने, झम्टिहाल्ने।
त्यो एक दिन होइन छैन, त्यो मान्छे बसिन त्यो सम्झाएर पनि नहुने, कति सम्झाउने प्रयास गरेको हामीले बुढी दुवैजनालाई, बरु भएन भने छुट्टिएर बस, आफ्नो छँदैछ त होइन, यसरी दिनै पछि झगडा नै गर्छौ भने बरु आखिरमा के छुट्टिएरै बस न त, आफ्नो आफ्नो डिभोर्स गर कि अलग अलग जे होस् अलग अलग, एक्लै अर्कालाई बेहोर्छ।
भनेपछि त्यहाँ छेउमा बसेर साध्यै छैन। डिभोर्स गर अथवा श्रीमान श्रीमती होइन, अलग अलग घर बनाऊ भनेर। गाउँले नै त्यसरी सल्लाह दिँदा के भन्थे दुइटाले?
बुढी त छुट्टिने नै भन्थ्यो, अब बुढोले चाहिँ अब त्यस्तो खासै भन्दैन थियो।
बुढोले चाहिँ।
बुढी त अब म छुट्टिन्छु सक्दिनँ नै भन्थ्यो भन्नु।
माइत चाहिँ कहाँ रहेछ उर्मिलाको?
इलाम चिस्यानी के पो भन्थ्यो, चिसापानी।
चिसापानी?
चिसापानी, माई नगरपालिका, इलाम चाहिँ इलामै पऱ्यो होला होइन।
भनेपछि यी मासतिर माई नगरपालिका रहेछ। चिसापानी छेउछाउ 10 नम्बर होला। हजुर हजुर, मासतिर। ओहो, निकै अगाडि विवाह भएर आएको हो दुइटाको कि कहिले विवाह गरेर आएका यी दुइटा?
खै 2-3 वर्ष भयो होला हौ।
3 वर्ष चाहिँ भएको थियो।
3 वर्ष भयो थियो। एउटा नानी छोरा छ, अहिले छोरा चाहिँ टुकुर टुकुर हिँड्छ।
छोरोलाई जिउँदै दुइटैले टुरा बनाए है।
त्यही त।
भनेपछि गणेश चाहिँ, गणेश अरे हत्यारा चाहिँ गणेश भयो है।
त्यसलाई चाहिँ अब गरेको भनौँ न अब।
उनी चाहिँ अब छिटो पुलिस बोलाइदियो, पक्राइदियो, म जेल जान्छु भनेर आत्तिँदै गए।
मैले गल्ती नै गरेको हो अब भन्नेतिर लागेर गुहार गुहार चाहिँ गरी हिँडेकै हो। अब 10 बजे राति सबै सुतिसकेको हुन्छ, अब उसले हार गुहार गरेको फेरि त्यो दिन चाहिँ झगडा गरेको कसैले पनि थाहा पाएन छ।
तपाईँकामा बेलुका
त्यो लगभग अलिअलि झगडा गर्दा गर्दै अब पहिलेदेखिको रिस पनि होला होइन, दुईजनाको हानहान भयो, अनि घटना घटिहाल्यो। साह्रै मान्छेले थाहा नै पाएन, कसैले थाहा पाएन।
भनेपछि अब मान्छेले यहाँ गाउँकाले कसैले थाहा पाएन।
सधैँ त बरु हल्ला गर्थ्यो, थाहा हुन्थ्यो। तर फेरि यस्तो हुँदो रहेछ कि मान्छे घरमा झगडा भइरह्यो भने मान्छेले वास्ता नगर्दो रहेछ कि गाउँले, यस्तै रहेछ भन्यो, यस्तै हो भरे मिलिहाल्छन्, अथवा नमिले पनि बुढाबुढी यस्तै हो भन्छन्।
यस्तै हुने दुइटा भने।
अब मिलाउँदा पनि नमिल्ने भइसकेपछि के गर्नु होइन।
त्यही त नि।
अनि एकजनालाई भन्दा अर्को, अर्कोलाई भन्दा अर्को, अनि
अब नानीको बाबाआमालाई मिठाई दिएर मिलाउन सकिएन होइन।
मिठाई दिएर मिलाउनु नसकिने, अनि उनीहरू चाहिँ नमिल्ने, नमिलेपछि अब के गर्नु।
कछाड पनि बस्थ्यो, छलफल हुन्थ्यो गाउँमा कहिले कहिले दुईजनाको बारेमा।
छलफल त त्यस्तो खासै त भयो नभइकन तिनीहरू अब त्यस्तै थियो, छुट्टिने भन्ने अर्को के भन्ने, त्यस्तो हुँदा हुँदै छुट्टिने। अनि मेन कुरो चाहिँ उनीहरू बुहारी चाहिँ बाहिर जाने कुरो गरे अरे, विदेश पनि जाने भन्ने उ भयो।
ए विदेश।
अनि बुढाले चाहिँ नजा भन्ने भइसक्यो होला।
ए उर्मिलाको सद्गत पनि हिजै भइसक्यो कि आज आउँदैछ, कहिले हुँदैछ? लास ल्याइसक्नुभयो?
सद्गत गरिसक्यो हिजो हिजो लगभग कति 2 बजेतिर होला हौ।
ए हिजै गरिसक्नुभयो। पोस्टमार्टम गरेर ल्याइवरी सद्गत भइसक्यो।
पोस्टमार्टम गरिवरी सबै
माइती पक्ष पनि आउनुभएको थियो माथिबाट?
माइती पनि आएको थिए।
के भने माइतीहरूले?
सधैँभरि चाहिँ पोस्टमार्टममा यताउता चाहिँ माइती आए, आउनै पर्ने होइन, लास त जिम्मा लिनु पऱ्यो नि।
माइतीहरूले चाहिँ के के बुझेर जानुभयो?
हजुर,
माइतीले चाहिँ के के बुझेर जानुभयो?
माइतीले अब पहिलेदेखिकै बुझेकै हो यो अब झगडा भइरहन्छ भन्ने कुरो त। अब झगडा गर्दा गर्दै मारेको भन्ने मान्छे निस्किगए होइन, बुढा श्रीमान मै हुँ भनेर। त्यस्तो खासै ऊ भएन, उनीहरूले पनि लास लिए, बुझे।
लास बुझे, सद्गत गर्न सघाए अनि जानुभयो होला।
सद्गत आमाहरू चाहिँ जानुभयो, काकाहरू दुईजना आउनुभएको थियो, अनि सद्गत गरेर सकेर अनि जानुभयो काकाहरू चाहिँ।
ए यो दुर्लभ घटना घट्यो है त यहाँ तपाईँहरूका।
दुर्लभ दुर्लभ एकदम डेन्जर खतरा नि। म त त्यो आँखाले त्यस्तो मरे यस्तो मारेको पनि देखेको, मरेको पनि देखेको, तर त्यस्तो चाहिँ यो चाहिँ पहिलोचोटि नै देखेको।
हट, पहिलो घटना होला, डरमर्दो पहिलो घटना। युट्युब पनि कता कता मिडियामा चाहिँ देख्नुहुन्थ्यो होइन पहिला।
युट्युबतिर पनि देखेको। फेरि मान्छे पनि ज्यान ठुलो है,
उर्मिलाको चाहिँ ज्यान ठुलो थियो।
ज्यान ठुलो नि, अग्लो पनि जालिलो पनि।
ए ओहो।
अनि त्यस्तो मान्छे अनि यस्तो यस्तो ठाउँमा लड्दा त अनि।
दिदी सेवा र सेवा नाम दिदी?
सेवा र चन्द्रमाया लिम्बू।
चन्द्र दिदी, यो उर्मिला कटुवाललाई कति बेला श्रीमानले हत्या गरेछन्?
खै 10 बजीतिर होला हो।
बेलुका, हिजो बेलुका।
हजुर।
चोट के केमा लागेको थियो?
चोट त टाउकोमा र यस्तोमा थियो।
टाउकोमा लागेको थियो? टाउकोमा कतिवटा लगभग चोट लागेको थियो?
खै 4 उयो हानेको भन्नुहुन्छ, अब त्यो छुनु राम्रो हुने भए पो राम्ररी हेर।
ए भनेपछि उहाँको श्रीमानले चाहिँ 4 पटक चाहिँ बमफोकले चाहिँ काटेको भन्ने खालको कुरा गर्नुभयो। यसो पातामा पनि थियो दिदी, चोट थियो?
एक चाहिँ यस्तो पातोमा पनि हानेको।
आउनुभयो तपाईँ पनि लास हेर्न आउनुभयो?
हामीहरू त फर्स्ट आएको आउनुमा
आउनु त जाउँ, कहाँ थियो लास मलाई देखाइदिनु। कहाँ थियो लास चाहिँ उर्मिलाको?
यहीँनिर यहीँनिर
अलि उतै जाउँ न, म पनि आउँछु नि।
यहीँनिर हो।
ए यहीँ थियो?
यहीँ लड्नु
कस्तो अवस्थामा थियो?
यस्तो भइराख्नु भएको थियो अरे क्या यहाँनिर, यसो गरेर कोल्टे परिराख्नु भएको थियो एउटा खुट्टा
कस्तो? ए भनेपछि एउटा खुट्टा चाहिँ कस्तो अवस्थामा थियो?
यस्तो, अब त्यो कुद्नु खोजेको हो कि के हो, यस्तो थियो अरे
भाग्न खोजे जस्तै।
होला नि। यस्तो एउटा खुट्टा चाहिँ खोकिसकेको थियो अरे, एउटा खुट्टा त तन्किरहेको थियो भने म त डरले पर परेँ कुदेँ।
हेर्नुभयो तपाईँ चाहिँ चन्द्र दिदी आउनुभयो अनि त्यहाँदेखि डरले भाग्नुभयो।
देख्नु त अनि यसो हेरेको घर घर गर्दै हुनुहुन्थ्यो,
ला ए भनेपछि अलिअलि सास चाहिँ थियो,
थियो घुर घुर घुर्दै गर्दै हुनुहुन्थ्यो।
रुँदै हुनुहुन्थ्यो।
हामीले चाहिँ पुलिसलाई बोलाउनु खोजेको, पुलिसलाई बोलाउँदा बोलाउँदै पुलिस नआएर चाहिँ एकछिनबाट चाहिँ परान गयो।
परान गएको है। भनेपछि घुर घुर त्यो रोको जस्तो आवाज आइरहेको थियो।
रोको त होइन, सास फेरेको।
ए, सास फेरेको, सास जानको लागि।
होला।
ओहो हो, केही बुझ्नुभयो? जस्तो उर्मिलाका श्रीमानको नाम त के पो भन्नुहुन्थ्यो अघि?
गणेश भण्डारी होइन?
गणेश भण्डारी। गणेशसँग केही कुरा सोद्धाखेरि के भने गणेशले त्यति बेला?
होइन, म ऊ आफै दाजु नै आफै उहाँ गएर मैले यसरी यसरी मान्छे यसो गरेँ भन्दै आउनुभयो।
कति ठाउँ जानुभएको छ सुनाउनु?
यहाँ आउनुभयो, यहाँदेखि बुढी मान्छे माइजू एक्लै हुनुहुन्छ नि त।
ए अँ, यहाँ परतिर?
यहाँ फेरि हाम्रोतिर मान्छे नै त्यति हुँदैन क्या।
ए अँ।
अनि त्यहाँ फेरि उही छोरा बुहारी कहाँ बस्नुहुन्छ, यहाँ आउनुभएको रहेछ सुँगुर चारो सारो गर्नलाई।
अँ।
यहाँ आएर भन्नुभएछ। त्यहाँदेखि फेरि हाम्रोमा आत्तिँदै बोलाउनु भयो माइजूले होइन।
ए अँ।
अनि हामी आएँ, आएर
तपाईँहरूकोमा चाहिँ के भनेर बोलाउनु भयो माइजूले?
चन्द्रे चन्द्रे यहाँ आउनु हौ, गणेशले त अनि बुढी काट्यो भनेर भन्दै आएको छ भनेर भने नि त। अनि हाम्रो पालो कुदेको म र अनि माइजू यतै हाम्रो घरको मान्छेलाई चाहिँ मान्छे खोज्नु पठाएँ क्या मैले।
अँ। ए, घरको श्रीमानलाई चाहिँ तपाईँ चाहिँ कुदेर आउनुभयो अरूसँग?
है, हामी चाहिँ तिनजना आयौँ त्यहाँ
कुदेर आउँदाखेरि चाहिँ एकदमै अवस्था एकदमै गम्भीर है उर्मिलाको।
एकदम। अनिखेर हामीहरू अरू पनि करायौँ नि त, यहाँको दाजुहरू आउनुभयो।
अँ।
टर्च लाएर हेर्दा चाहिँ गिदी त डढालोमा यस्तोमा छ, गिदी उछिटिएको छ, मान्छे काम दिँदैन, जति पैसा लागे पनि जति पैसा खर्च गरे पनि मान्छे त हुँदैन,
आमामामामा, बाँच्दैन भनेर भने गाउँकाले। लगभग गिदी कति उछिटिएको थियो?
यत्रो लम्सा थियो है यहाँनिर।
ओहो हो हो हो, पहिलो घटना होला है चन्द्र दिदी यहाँ तपाईँहरूको गाउँमा यस्तो घटना घटेको थियो अरूतिर?
म आइकन चाहिँ पहिलो घटनै हो यो।
यहाँनिर श्रीमानले?
अब म आउनुभन्दा अगाडि चाहिँ थियो होला होइन, तर म आएर चाहिँ पहिलोपल्ट नै हो।
अँ अँ। ओहो,
उहाँ दाजु पनि आउनुभएको थियो।
ए दाजु पनि आइपुग्नु भएको थियो त्यति बेला। अनि यो श्रीमानले त्यसरी चाहिँ उर्मिलालाई हत्या गरेपछि गाउँमा सुनाउँदै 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 जानुभयो।
होइन, मैले अपराध गरेँ, मैले नगर्ने काम गरेँ, आएर हेरिदिनु भन्दै हुनुहुन्थ्यो क्या आफै।
अँ। ओहो, आत्तिएर।
आत्तिएर अब बा उपचार गर्दा लाग्छ कि भनेर होला नि त, आत्तिएर त्यसो भन्नु।
ओहो हो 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 हो। दाजु ठ्याक्कै चाहिँ उर्मिला कटुवाललाई जो हत्या गर्ने भाइ चाहिँ कुन भाइ तपाईँको?
मभन्दा सानो भाइ।
सानो भनेपछि तपाईँ कुन भाइ पर्नुभयो?
म माइलो।
ए माइलो, साइलो भाइ।
माइलो भाइ।
ओहो, कति बेला थाहा पाउनुभयो ठ्याक्कै यसरी भाइले चाहिँ उयो गरेका, हत्या गरेका, मारेका बुहारीलाई?
अब हामीहरू त राति 10-11 बजे चाल पाइयो, नानीहरूले फोन गर्दा।
अँ। ए बेलुका 10-11 बजे।
राति।
आज चाहिँ इलामकी चाहिँ उर्मिला कटुवाललाई चाहिँ झापा हल्दीबारी 5 का चाहिँ उनका श्रीमान गणेश भण्डारीले चाहिँ हत्या गरेर आफ्नै घरको आँगनमा लास फालिदिएका थिए। दुःखद घटना तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नो विचार राखिदिनु होला।